नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। समग्र देशको अवस्थाको बारेमा र देशभर भइरहेका विभिन्न गतिविधिको बारेमा हामी कुराकानी गर्दै आइरहेका छौँ। राजनीतिक दलका र सरकारका गतिविधिको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। अहिले चर्चामा रहेको विषय हो प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति सर्वत्र चर्चामा रहेको छ। यसको आलोचना पनि भइरहेको छ भने केही चाहिँ तथ्यमा आधारित रहेको भन्ने समर्थन पनि भइरहेको छ। विशेष गरेर यसको बढी चाहिँ आलोचना भइरहेको अवस्था छ। संसदमा विपक्षी दलहरूले अवरोध गरेका छन्। यो अभिव्यक्तिलाई फिर्ता लिनुपर्ने, सच्याउनु पर्ने माग गरिरहेका छन्। यो सँगै रासपाका सभापति रवि लामिछानेको भारत भ्रमण को विषय पनि अलि चर्चामा आएको छ र भारत भ्रमणसँगै भारतमा रविलाई गरेको सम्मान र स्वागतले अझ बढी चर्चा पाएको छ। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डित जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर नमस्कार। नमस्कार सर।
नमस्ते,
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, म सुरुवातमै रवि लामिछानेको कुरा जोड्न चाहन्छु सर। अहिले रासपाका सभापति रवि लामिछाने भारत भ्रमणमा रहेका छन्।
हजुर भन्नु।
अब यसलाई विभिन्न दृष्टिकोणबाट भनौँ न आफ्नो धारणा मान्छेहरूले राखिरहेका छन्। यसमा निकै चासो पनि बढिरहेको अवस्था छ। यहाँले चाहिँ यो भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ? राजनीतिक रूपमा हेर्ने हो भने कसरी हेर्नुहुन्छ?
होइन, यो अहिले नेपालमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत ल्याएर जुन दुई तिहाई बहुमतको नजिकमा जुन गरिरहेका छन्, जुन किसिमले सरकार गठन गरेको छ, त्यसले एउटा चाहिँ प्याराडाइम सिफ्ट गरिसकेको छ नेपालको राजनीतिमा। हिजोको भन्दा अलिक धेरै फरक तरिकाबाट चाहिँ यो सरकार बढेको छ र हाम्रो परराष्ट्र नीति, आर्थिक नीतिदेखि सबै कुरामा चाहिँ एउटा नयाँ सोच र नयाँ तौर तरिकाबाट अगाडि बढेको हुनाले अहिले भारत नेपालको सम्बन्धको लागि अहिले रवि लामिछानेको एउटा चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँको भ्रमणले एउटा चाहिँ नेपाल र भारत बिचको जुन कूटनीतिक सम्बन्धमा जुन एउटा ब्रेक लगाएको थियो या त्यति राम्रो सम्बन्ध थिएन, त्यसमा नयाँ स्वरूप, नयाँ तरिकाबाट चाहिँ हाम्रो सुसम्बन्ध अगाडि बढ्नको लागि केही सहयोग गर्ला जस्तो देखिन्छ।
हजुर।
त्यसमा पनि भारतीय जनता पार्टीले असाध्यै ठुलो स्वागत राम्रो तरिकाबाट चाहिँ रवि लामिछानेजीलाई जुन स्वागत गर्यो र मलाई लाग्छ आज उहाँ हिजो जयशङ्करसित पनि भेटिसक्नुभयो, परराष्ट्र मन्त्री र गृहमन्त्री लगायत त्यहाँका धेरै व्यक्तिहरूसित भेटेर आज यो नरेन्द्र मोदीलाई जुन भेट्नुहुन्छ यसले एउटा नयाँ सोच र नयाँ तरिकाबाट देश नेपालको र भारतको सम्बन्धमा एउटा नयाँ उत्साहमा पुर्याउन जस्तो मलाई लाग्दछ।
हजुर।
किनभने हामीले जुन बेला 2014मा मोदीजी पहिलोपटक प्रधानमन्त्री चुनिएर नेपालको भ्रमण आउनुभएको थियो, उहाँले धेरै नेपालीको मन जितेको थियो, धेरै राम्रो सम्बन्ध बनेको थियो, उहाँले धेरै सहयोग गर्ने भारतले गर्न खोजेको थियो।
हजुर।
पछिका गतिविधिमा हाम्रो कूटनीतिक एउटा चाहिँ विभिन्न किसिमको चाहिँ राजनीतिक सम्बन्ध बिग्रिएको कारणले अब टाढा हुन पुगेको थियो र त्यो बिचमा अब एमसिसीका कुराहरू भए, रोड बिआरआईका कुराहरूले गर्दा झन् हामी बढी विवादित भएका थियौँ। अब अहिलेको परराष्ट्र नीति, अहिलेको सरकार र अहिलेको पार्टीले नयाँ तरिकाबाट जान खोजेको हुनाले मलाई लाग्छ यसले नेपाल र भारतको सुसम्बन्ध, आर्थिक गतिविधि अगाडि बढाउन निकै नै सहयोग पुग्छ जस्तो मलाई लाग्दछ।
हजुर हजुर हजुर। अब यो भ्रमणलाई चाहिँ एउटा शिष्टाचार भेट मात्र नभएर यसभित्र चाहिँ गहिरो सन्देश बोकेको छ भन्न चाहिँ सकिन्छ।
किन सकिन्छ भने हामी के अरे यो पार्लियामेन्ट्री डेमोक्रेसी भएको देश हो र दुई तिहाई बहुमत प्राप्त पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसको अध्यक्ष भनेको रवि लामिछाने हो र अहिलेको प्राइम मिनिस्टर जुन बालेन शाहको जुन पपुलारिटी भएको जुन प्राइम मिनिस्टर हुनुभयो, उहाँको प्राइम मिनिस्टर हुने जग भनेको नि त बहुमत चाहिँ पार्लियामेन्टमा 139 सिट नभएको त कुनै प्राप्त नगरिकन त कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन।
हजुर।
त्यही रवि लामिछानेजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनबाट पनि अहिले बालेन शाह प्रधानमन्त्री भए पनि भएको हुनाले यदि रवि लामिछाने आफै प्राइम मिनिस्टर नभए पनि उहाँले लिएको कदम, उहाँले गरेको सहमतिबाट नेपाल भारतको चाहिँ एउटा चाहिँ राजनीतिक र आर्थिक सम्बन्ध चाहिँ निश्चित मौजुद हुने र चाहिँ एउटा चाहिँ आधिकारिक पनि हुने देखिन्छ। किनभने बालेन नगएकै कारणले, हाम्रो प्राइम मिनिस्टर नगएको हुनाले यो खालि एउटा इन्फर्मल एउटा खालि भेटघाट मात्रै होइन, यसको महत्त्व राजनीतिक रूपबाट निकै छ। किनभने उहाँले जे बोल्नुहुन्छ पार्टीले त्यही लाइन लिनुपर्छ, कि त पार्टी फुट्नु पऱ्यो, बालेन शाहको एउटा लाइन हुनु पऱ्यो, रविको अर्को लाइन हुनु पऱ्यो, त्यो स्थितिको अवस्था छैन नेपालमा। त्यसैले यसलाई एउटा महत्त्वपूर्ण एउटा चाहिँ सरकारले प्रतिनिधि गरेर नपठाए पनि उहाँले बोलेको कुरालाई चाहिँ सरकारको नीतिमा प्रभाव पर्दछ।
हजुर हजुर सर, जस्तो यो भारतले चाहिँ भनौँ न अब सरकार प्रमुख भन्दा पनि बढी महत्त्व दिनुको विशेष गरेर यसको भनौँ न सङ्केत चाहिँ अब भारतले चाहिँ अब पूर्ण रूपमा नेपालसँगको सम्बन्ध चाहिँ भनौँ न अब सुधार्न खोजेकै हो त?
एकदम हो। अब किनभने हिजो नेपाल भारतको सम्बन्धका धेरै आयाम पहलुहरू छन्। कति यो सम्बन्ध बिग्रिनमा कतिपय अवस्थामा भारतीय राजनीतिज्ञहरूको दृष्टिकोण सोचले पनि यसलाई प्रभाव पारेको थियो भने कतिपय अवस्थामा हाम्रा नेताहरू, हाम्रा राजनीतिज्ञहरूले पनि गलत तरिकाबाट गरेको तौर तरिकाबाट हाम्रो सम्बन्ध बिग्रिएको थियो। तर अहिले हाम्रो कुटनीतिमा धेरै धमिलिएको पनि अवस्था पनि थियो। हामी भारत र चीन जस्तो विशालकाय मुलुकको बिचमा बसेर चाहिँ इक्विडिस्टेन्स समदूरीमा बसेर गर्नुपर्ने राजनीति नगरिकन हामीले कहिले भारतमा जाँदा चिनको विरोध गर्ने, चिनमा जाँदा भारतको विरोध गर्ने, दुवैलाई चिराउने जुन काम गरेको थियो।
हजुर हजुर।
त्यो सन्दर्भमा अहिले बालेन शाहजीले एक वर्षसम्म म प्राइम मिनिस्टर भए पनि म कसैलाई भेट्न जान्छु नभन्ने, अब हाम्रो त्यहाँको विदेश सचिव आउँदाखेरि पनि त्यो मेरो लेभल भए नभेट्ने, विभिन्न विदेशी डिग्नेटरीहरूलाई पनि नभेटेको सन्दर्भमा भारतले र सबैले अहिले चाहिँ यो नेपालको चाहिँ परराष्ट्र नीतिमा एउटा नयाँ आयाम आउनु खोजेको कि भनेर त्यो पहलुमा टेकेर नै भारतले पनि एउटा नयाँ सम्बन्ध स्थापित गर्न खोजेको लाग्छ। त्यसको लागि बालेन शाहको सरकार भने पनि त्यसको मूल जडी भनेको त रवि लामिछाने हो। रवि लामिछानेसित राम्रो सम्बन्ध भयो भने यो हाम्रो भनौँ न यो कुटनैतिक सम्बन्ध, एउटा सामाजिक आर्थिक सम्बन्ध पनि अझै मजबुत र सुदृढ हुन्छ भन्ने सोच राखेर भारतले निकै ठुलो चाहिँ उत्साहका साथ, ठुलो सम्मानका साथ उनको स्वागत गरेको छ।
हजुर
हुन त यो राजनीतिक पार्टी किनभने भारतीय जनता पार्टीको निम्ताबाट उहाँहरू जानुभएको हुनाले पार्टी त भारतीय जनता पार्टीले बोलाएको हो, तैपनि भारतीय जनता पार्टीकै प्रधानमन्त्री नरेन्द्र मोदी भएको हुनाले उहाँसित आज भेट्नुहुन्छ।
हजुर।
र आज बसेका कुराहरूले भारतले पनि के चाहन्छ भने जसरी हुन्छ यो पार्टीको माध्यमबाट नेपाल भारतको सम्बन्धलाई नयाँ तौर तरिकाले जाउँ भन्ने अर्थमा लिपुलेख भए अरू इस्युहरू छन्, त्यसलाई हामीले राजनीति भन्दा पनि कुटनीतिक रूपबाट कसरी समस्या समाधान गर्न सकिन्छ, भारतलाई पनि त्यो समस्या समाधान होस् भन्ने चाहन्छ, हामी पनि चाहन्छौँ। आखिर दुवैको चाहना चाहिँ त्यसलाई शान्तिपूर्ण तरिकाबाट मिलाउन सकिन्छ कि भन्ने हिसाबले त्यो बनेको हुनाले त्यो हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैछौँ मेरो अफिसले।
हजुर हजुर सर, अब नेपालप्रतिको जुन भारतको कूटनीतिक नीति भनौँ न, आर्थिक या सबै दृष्टिकोण, सामाजिक दृष्टिकोण थियो, यो पूर्ण रूपमा नीतिगत रूपमै परिवर्तन हुन सक्ने अपेक्षा गर्न सकिन्छ त यो भ्रमणले?
उसको भ्रमण, रविजीको भ्रमणले मात्र होइन कि अहिले बालेन शाहजीले जुन तरिकाबाट आफूलाई प्रस्तुत गर्नुभएको छ र बालेन शाह र रवि भन्ने फरक हिसाबले हेर्नु भएन।
पक्कै पनि हजुर।
एकातिर बालेनले त्यो हिसाबले चाहिँ हाम्रो परराष्ट्र नीतिको तौर तरिकाले पुरा परिवर्तन गर्नु खोज्नु भएको छ र त्यही इनलाइन विथ that अहिले चाहिँ रवि लामिछानेको जुन भेट भएको छ त्यसले कहीँ न कहीँ हाम्रो परराष्ट्र नीति हाम्रोमा धेरै परिवर्तन, केही सुधार हुन्छ र त्यो परिवर्तन र सुधारले विभिन्न देशबिचको सम्बन्ध हाम्रो चाहिँ राम्रोसित बढ्न सक्छ भन्ने पनि हो।
हजुर हजुर। अब हजुर सर, अघि अब यहाँले भन्नुभयो विशेष गरेर एमसिसी र बीआरआईमा चाहिँ अझ बढी मतभेद रहँदा चाहिँ अब भारत र नेपाल बीचको सम्बन्ध अझ टाढिएको थियो।
त्यसै हुनाले
अब यो सँगै अब सीमा विवाद पनि अब वर्षौंदेखि भारत र नेपालको रहँदै आएको छ। अब सीमा विवाद नेपालबाट जति पहल गर्न खोजे पनि भारतले चाहिँ वास्ता नै नगर्ने अवस्था थियो। अब वास्ता नै नगर्ने अवस्थामा अब चाहिँ यो विशेष गरेर अन्य आर्थिक पाटोहरू या राजनीतिक त छँदैछ, यो सँगै सीमा विवाद समाधान हुने चाहिँ कतिको अपेक्षा गर्न सकिन्छ यो अब नेपाल सरकारको कूटनीतिक पहल सँगसँगै अब यो रवि लामिछानेको भारत भ्रमणले चाहिँ?
अब निश्चित पनि अहिले चाहिँ नेपाल भारतको जुन सीमा विवाद छन्, यो आजको विवाद उठेको नै 81बाट उठेको विवाद थिए। ती विवादलाई हामीले अलि हलुङ्गो रूपबाट पहिला लिएका थियौँ। अहिले यसले चाहिँ अलिक माथिल्लो रूपमा गयो र जुन बेलामा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि लिम्बे धारालाई जुन हाम्रै भूमि हो भनेर हामीले जब यो संविधानमा चाहिँ हामीले चाहिँ त्यसलाई समेट्यौँ, त्यसले गर्दा चाहिँ एउटा के भने अझै ठुलो समस्या चाहिँ र यो चाहिँ अब समाधान गर्न सक्ने बाटो पनि रहन सकेन कि, किनभने हाम्रो भूमि पनि हामीले संविधान राखिसक्यौँ। अब भोलि भारतसित कुरा गर्दाखेरि कसरी गर्ने, संविधान संशोधन गर्ने कुरा एकदम जटिल परिपाटीमा भएको थियो। त्यसले गर्दा भारत पनि अगाडि बढ्न सकेको थिएन, चाहेको थिएन र हामी पनि अगाडि बढ्न सकेनौँ। अब त्यसलाई नयाँ सेरोबाट नयाँ तरिकाबाट कसरी हुन्छ भनेर जुन गर्न खोजेको छ त्यसले एउटा नयाँ रूप देला, नयाँ रूपबाट र यसैको लागि पनि यो चाहिँ 1 to 1 भेट हुँदैछ रविजीको प्राइम मिनिस्टरजीसित। तर यति भन्दै गर्दा हामी के चाहन्छौँ भने हाम्रो साथमा सतास, हाम्रो अठकण नेपाल सानो देश भए पनि सदियौँदेखि स्वतन्त्र रूपबाट भएको देशले आफ्नो अस्मिता, आफ्नो स्वतन्त्रतालाई असर नपर्ने गरेर समदुरीमा बसेर भारतसित राम्रो सम्बन्ध बढायौँ भने हामीले भारतको सहयोग पनि चाहिन्छ र हामीले पनि भारतलाई विश्व, किन भारत उदयमान शक्तिको रूपबाट उदाएको कन्ट्री हुनाले त्यसलाई भोलि हामीले पनि विश्व मञ्चमा पनि हाम्रो पनि समर्थन भारत चाहिन्छ। त्यसैले भारतलाई हाम्रो सहयोग, हामीलाई भारतको सहयोग चाहिने त्यो तरिकाबाट हामी सोच राखेर गऱ्यौँ भने मलाई लाग्छ कहीँ न कहीँ हामीहरू यो चाहिँ नयाँ तरिकाले जान सक्छौँ।
हजुर हजुर। अब सर, अब धेरैले चाहिँ अब यो सीमा विवाद नयाँ ढङ्गबाट समाधान हुन्छ, सरकारले गर्न सक्छ भन्ने अपेक्षा गरिरहँदा जुन आइतबार मात्र संसदमा बालेनले दिएको अभिव्यक्ति, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिको निकै चौतर्फी आलोचना भइरहेको छ। अब राष्ट्रवादी, राष्ट्रघाती, नेपाल बेच्ने लगायत यस्ता किसिमका अभिव्यक्तिहरू, यस्ता किसिमका जुन कुराहरू उठिरहेका छन्, यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
अब किन यो कुरा चाहिँ अलि सेन्सिटिभ पनि भयो। अब यो कुरा अलिक म्याचुर भएछ, मैले आफ्नो क्वेसन लिएर मैले हेर्न सकेको छैन। तर जे भने अरू कुरालाई म अहिले चाहिँ त्यति विश्लेषण या म कमेन्ट गर्न सक्दिनँ।
हजुर हजुर हजुर। जस्तो यो आलोचना मैले यति भन्न मात्र खोजेको सर, जस्तो यो यति धेरै आलोचना हुनुपर्ने विषय हो कि होइन मात्र भन्न खोजेको, या हामीले चाहिँ नयाँ, अब यो नयाँ भनौँ न, अब यो सीमा विवादको नयाँ रणनीति हो भन्ने सन्दर्भमा पनि हेर्न सकिन्छ कि सकिँदैन?
एउटा कुरा के अहिले यसमा दुईटै पाटा छन्। तर सकिन अहिले कुरा के छ भने हामी डेडलकको अवस्थामा छौँ। डेडलक के अर्थमा भने यो सीमा लिपुलेख कालापानीको इस्युको बारेमा हामी कहिले मिटिङ बस्न सकेनौँ नि, कहिले बसेको पनि छैन नि।
हजुर
किनभने भारत र हामीसित एकदमै चिसो सम्बन्ध बढेको हुनाले जब यो डेडलक भइसकेपछि यसलाई समाधान के गर्ने, समाधान के नेगोसिएसन हुन्छ कि चाहिँ अझ सैनिक हिसाबले हुन्छ।
हजुर
नेपालले भारत जस्तो छिमेकी मुलुकसित हाम्रो ऐतिहासिक, राजनीतिक र भौगोलिक सम्बन्ध जसरी जोडिएको राखेको छ, हामीले त्यो बाहेक अरू शक्तिको हिसाबले हामीले सोच्न पनि सक्दैनौँ, हामी गर्नु पनि हुँदैन। एउटै उपाय भनेको एउटा चाहिँ कुटनीतिक रूपबाट एउटै छलफल टेबलमा बसेर छलफल गरेर त्यसको टुङ्गाउने हो। भएको हुनाले अहिले बालेन शाहका कुराहरूमा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष छन्, मैले अत्यन्तै विश्लेषण गर्न पाएको छैन।
हजुर हजुर, पक्कै पनि हजुर।
तर एउटा कुरा चाहिँ के भएको छ त भन्दाखेरि ओपन बाटो भारतले पनि एउटा केही नेगोसिएसनमा टेबलमा बस्न सक्ने बाटो चाहिँ बनेको छ, त्यसलाई नै अगाडि बढाउन सक्यो भने हामी अघि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ
जस्तो सर, अब समग्र रूपमा भन्ने हो भने यो अहिले रासोपा नेतृत्वको सरकारको, बालेन नेतृत्वको सरकारले चाहिँ कूटनीतिक रूपमा चाहिँ केही न केही पहल गर्छ या पहिलेको भन्दा फरक रणनीतिका अनुसार चाहिँ काम गर्छ भन्ने अपेक्षा चाहिँ राख्न सकिन्छ अहिलेका गतिविधि हेर्ने हो भने?
सकिन्छ र त्यो भिन्नै तरिकाले आउँछ। र हाम्रो चाहिँ जुन अब चाहिँ परराष्ट्र नीति समदूरीमा बसेर चाहिँ भारत र चिनलाई चाहिँ समान रूपबाट हामी अलिक फरक छ।
हजुर हजुर
हामी सानो देश हौँ, हामी सबैलाई माया गर्छौँ र हामीलाई पनि सबैले माया गर्छन्। भाइचाराको धारणा राखेर अगाडि बढ्छ र हिजोको जस्तो राजनीतिक लागि चाहिँ नबन्ला भन्ने आशा राख्छौँ हामी।
हजुर, पक्कै पनि अब भारतमा चाहिँ यसअघि पनि अब नेपालबाट चाहिँ राष्ट्र प्रमुखले नै भ्रमण गर्ने, भनौँ न अब विभिन्न तामझामका साथ भ्रमण गर्ने, तर विभिन्न विषय उठायौँ, अब भारत र नेपालको सम्बन्ध राम्रो हुन्छ, भारतले यति सहयोग गर्छ, यो गर्छ भन्दै आउने, तर कार्यान्वयन पक्ष भने अब भनौँ न अब त्यतिकै भ्रमणमै मात्र सीमित रहन्थ्यो।
म है
अहिले अब रविको यो भ्रमणले भनौँ न अब हाम्रो सबै तरिकाबाट चाहिँ पूर्ण रूपमा परिवर्तन आउँछ या अहिलेको यो सम्मान जति देखाएको छ त्यही अनुसारको चाहिँ परिवर्तन आउँछ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ कि सकिँदैन सर?
सकिन्छ, किनभने हिजो हामी एउटा चाहिँ प्याराडाइम के थियो भने प्रधानमन्त्री भए सबभन्दा पहिला भारत जानुपर्ने, त्यसपछि चिन जानुपर्ने, तर त्यो धेरैले गरे जानु र आउनुसित नेपाल सम्बन्ध केही राम्रो भएन नि, त्यो त एउटा चाहिँ यो औपचारिकता मात्रै छ।
हजुर।
अहिले के गर्यो भने सम्बन्ध खालि कुटनीतिक रूपबाट प्रधानमन्त्री मात्र होइन, नेपाल र भारतको सम्बन्ध भनेको पिपुल टु पिपुलको लेभलमा पनि छ र पिपुल टु पिपुलको लेभल सल्भ नभइकन खालि कुटनीतिक रूपबाट मात्रै गरेर हाम्रो समस्या सल्भ हुँदैन। हामी रोजीरोटीको सम्बन्ध छ भारतसित, हाम्रो ऐतिहासिक सम्बन्ध छ, हाम्रो धार्मिक सम्बन्ध छ। त्यसैले अहिले भारतीय जनता पार्टीले नै पार्टीगत रूपबाट चाहिँ नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन बोलायो, यो भनेको चाहिँ पार्टीगत आबद्धता र पार्टीको आबद्धता भएको जनताको पिपुल टु पिपुललाई क्रस गर्न खोजेको र पिपुल टु पिपुलको एक लेभलको सहमति र सहकार्य र सद्भाव बढ्यो भने त्यसले निश्चित रूपबाट कुटनीतिमा पनि प्रभाव पार्छ र भोलिको दिनमा भारत र नेपालको कुटनीतिक सम्बन्धलाई सुधार गर्न, यसलाई मजबुत बनाउन निश्चय नै यो रविको भारत भ्रमणले केही सहयोग पुर्याउँछ जस्तो मलाई लाग्दछ।
हजुर सर, जस्तो यसअघि सरकार प्रमुखले गर्ने भ्रमणको लक्ष्य र अहिले अब रासपा सभापति रवि लामिछानेले गरेको भ्रमणको लक्ष्य फरक आधार चाहिँ के देख्नुहुन्छ त?
मलाई अलिक छोटो गरिदिनु पर्ला। होइन, अब आधार देखिएन, किनभने बोलाउनु त दुवैलाई एकैचोटि बोलाएको हो, बालेन साराजीलाई पनि
हजुर सर।
एकै तरिकाले बोलाएको हो। तर बालेनजीको नीति चाहिँ भारतमा नजाने चिनमा जान्छु भन्ने त होइन नि।
हजुर हजुर।
म कसैलाई पनि अहिले एक वर्ष पनि अब मैले धेरै काम गर्नु छ, जनताको आवश्यकता पुर्याएको छु, मलाई काम गर्न फोकस पार्टीले गरिरहेको छ, मैले काम गर्नु भनेर उहाँ काममा फोकस भएको हुनाले कोहीसित भेट्ने कहीँ जाने गर्नुभएको छैन। तर त्यति भन्दैमा कुटनीति त खालि प्रधानमन्त्रीको हातमा मात्रै हुँदैन। तर प्रधानमन्त्री भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेता हो, तर राष्ट्रिय स्वतन्त्र देशको या
हजुर सर।
पनि चाहिँ अनुसारले असर सम्बन्ध पनि चाहिँ विकास हुने हो। त्यसैले अहिले यो जाँदाखेरि बालेन रिसाएर या जान नचाहेर खालि त्यो सम्बन्ध बिगार्न सम्बन्ध सुधार्न चाहिँ रवि लामिछाने गयो भने असर नलिउँ।
हजुर, जस्तो यसअघि चाहिँ यसअघिका सरकार प्रमुख भनौँ न सर, विगतका भ्रमण भनौँ न, अब यसअघि सरकार प्रमुखले गरेका भ्रमण र अहिलेको यो रविको भ्रमण बीच चाहिँ फरक आधार चाहिँ के देख्नुहुन्छ त?
फरक आधार के छ भने हिजो नेपालको सम्बन्धमा राजनीतिमा चाहिँ केही महत्त्वपूर्ण निर्णय गर्न प्राइम मिनिस्टर जानुपर्छ, पार्टी मात्र गएर जाँदैन भन्ने थियो। किनभने हिजोको दिनमा सङ्घ के अरे गठबन्धनको सरकार थियो, एउटा पनि पार्टीको बहुमत थिएन। त्यसैले प्रधानमन्त्री जानुपर्ने भने अहिलेको अवस्थामा दुई पक्ष सरकार भएको हुनाले चाहे प्रधानमन्त्री चाहे दलको चाहिँ नेता जाओस्, कुरा एउटै हो। भोलि रवि लामिछाने जे सहमति गरेर आउनुहुन्छ त्यो कुराभन्दा धेरै फरकको चाहिँ अब बालेन शाहको सरकारले गर्छ भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। बालेन भन्ने रविजी हो, रवि भन्ने त्यसैले यो दुई चाहिँ बहुको सरकार भएको र यसले केही चिज चाह्यो भने केही गर्न सक्छ र सम्बन्धलाई अझै उच्च ठाउँमा पुर्याउन सक्ने हैसियत राखेको हुनाले उनीसित भएको त्यसैले म भारतले पनि यो उनको धर्मलाई उच्च महत्त्व दिएको थियो।
हजुर।
यो महत्त्व के छ भोलिका दिनमा हाम्रो सीमा विवाद अरू आर्थिक विवाद जे छन् सम्बन्धलाई चाहिँ सुचारू रूपले लान सक्ने र यो सम्बन्ध राम्रो भयो भने भोलि केही किसिमको मोडालिटी हामी चिनसितको सम्बन्ध पनि सुधार गर्न सक्छौँ। चिन पनि नेपालमा अहिले जुन कुटनीति छ, हामीले जुन कुटनीति विगतमा बिगार्यौँ, न भारतले हामीलाई विचार गर्न सक्ने अवस्था थियो, न चिनले हामीलाई गर्न थियो। बिआरए र एमसिसीको विश्व राजनीतिमा या विश्व सम्बन्धमा पनि हामी धेरै डिभिएट भएका थियौँ। यो सम्बन्धले यो यदि राम्रो हुनु भयो भने यसले भविष्यका दिनहरू हामीले भारत चिन र त्यस्तो मुलुकसित हुने कुटनीतिले पनि एउटा नयाँ डिस्कोर्स सुनिन्छ, नयाँ कोर्स अगाडि बढ्छ। त्यसलाई हामी पोजिटिभबाटै हेर्नुपर्छ।
हजुर। जस्तो सर, अब अहिले रवि लामिछानेको भ्रमणलाई विशेष रूपमा हेरिरहँदा या उहाँलाई गरेको सम्मानलाई विशेष रूपमा हेरिरहँदा यो भित्र अब भारतको भनौँ न अब स्वार्थलाई चाहिँ शङ्का गर्न सक्ने ठाउँ छ कि छैन? अब
कुन चाहिँ भन्नुभयो?
हजुर, भारतसँग चाहिँ हामीले शङ्का गर्ने ठाउँ, स्वार्थको शङ्का गर्ने ठाउँ चाहिँ छ कि छैन?
होइन, हेर्नु, स्वार्थ निष्पक्ष यो संसारमा कोही पनि छैन, केही न केही स्वार्थ हुन्छ। भारतको नेपालप्रति स्वार्थ छ, नेपालको भारत स्वार्थ, हुन्छ हुन्छ, तर स्वार्थ सम्मानपूर्वक स्वार्थ हुनु पर्यो।
हजुर, पक्का पनि। हजुर।
एउटाको स्वार्थले अर्कैको स्वार्थले धेरै हन्नु हुने कुरो र भोलि चाहिँ सम्बन्ध भनेको स्वार्थको चाहिँ संयोजन हो।
हजुर।
I scratch you, you scratch me. तपाईँ मेरो विन विन सिचुएसन हुन्छ, मेरो स्वार्थ तिमी पुरा गर, तिम्रो स्वार्थ पनि म पुरा गर्छु भन्यो भने विन सिचुएसन हुन्छ।
हजुर।
त्यसै स्वार्थ हुनु नै आफ्नो खराब होइन, तर स्वार्थले कसैको तल परेर राख्नु त्यो मात्रै खराब हुन्छ। स्वार्थ दुवैको स्वार्थलाई हामी सेट गर्न सक्यौँ भने दुवैलाई विन विन सिचुएसन भयो भने त स्वार्थलाई हामी आफ्नो पुरा गर्नु भारतले आफ्नो स्वार्थ हामीले पुरा गर्नु के खराब भयो?
हजुर हजुर। अब यो भनौँ न अब बदलिँदो समय अनुसार चाहिँ भारतले पनि नेपालसँग सम्बन्ध सुधार गरेर केही न केही अब भनौँ न अब या अन्तर्राष्ट्रिय स्तरमै आफ्नो छवि उच्च बनाउने या भनौँ न अब विभिन्न किसिमका स्वार्थ बोकेको नेपालले पनि त्यत्तिकै फाइदा लिने अवस्था चाहिँ देख्न सक्नुहुन्छ अहिले अब नेपाल भारतको सम्बन्धले।
किन नियम सुन्यो, भारतले पनि हामी भारतबाट धेरै 90% एक्सपोर्ट इम्पोर्ट भारतबाट गर्छौँ, भारतका धेरै प्रडक्ट बुझ्छौँ, भारतबाट धेरै नेपाली एक्सपोर्टहरू बिजनेसम्यानहरू नेपालमा राम्रो पैसा कमाइरहेका छन्, हाम्रा मान्छेहरू पनि गर्दै काम गरेका छन्, हामीले पनि रोजगारी चाहिँ लिन हामी भारतमा गएका छौँ।
हजुर।
र साथसाथै जसरी भारतसित हाम्रोसित फाइदा दिएको छ, हामी पनि भारतको बिक्री गरेर हाम्रो चाहिँ टुरिज्मलाई बढाउने, त्यहाँबाट ट्रान्समिसन लाइनबाट बिजुली बेच्ने, भारत हुँदै बङ्गलादेश बेच्ने, यी यावत स्वार्थ आर्थिक स्वार्थहरू जोडिएका छन् एकदम छन्।
हजुर।
त्यसै हुनाले भारत र नेपालको सम्बन्धले फेरि नेपाल एउटा चाहिँ विश्वको एउटा चाहिँ उत्कृष्ट एउटा चाहिँ शान्ति देश छ, सबैले यो देखेर माया पनि गर्छन् हाम्रो भौगोलिक हाम्रो पर्यटकीय स्वरूपले गर्दाखेरि। त्यसैले भारतका धेरै मान्छेहरूले पनि नेपाललाई माया नै गर्ने हुनाले नेपाल र भारतको सम्बन्धलाई राजनीतिक मात्रै होइन, सामाजिक यो हिसाबबाट पनि हामी जोडेको हुनाले यो सम्बन्ध चाहिँ र भारतले पनि उच्च सम्मान गरेको छ, किनभने भारतले आफ्नो छिमेकी मुलुकसित राम्रो प्रभाव पार्न सक्यो, राम्रो सम्बन्ध राख्यो भने उसले विश्व राजनीतिमा अगाडि बढ्दा भारतले भारतको बोलेको कुरा नेपाल पनि सम्बन्ध गरिदिन्छ नि त। किन गर्छ? नेपालको चाहिँ स्वार्थमा पनि भारतले सम्बन्ध गरिदिएको छ। त्यसले र भोलि भारत र नेपालको सम्बन्ध राम्रो हुँदा भारत र चिनको सम्बन्ध पनि राम्रो हुनसक्छ। हामी त्यो गऱ्यो भने किन हामी बफर जोन छौँ, भारत र चिनको बिच एउटा ठुलो बफर भएर चिन भारतसित हुने डाइरेक्ट कन्फ्रन्टेसन जसरी डोकलाममा भयो, भुटानतिर भयो, सिक्किममा भएको छ नि, त्यस्तो घटना पनि हुनलाई रोकिन्छ। त्यसै हुनाले यहाँ शान्ति सुव्यवस्था हुँदाखेरि भारतलाई पनि राम्रो, चिनलाई पनि राम्रो हुने हुनाले अहिलेको सम्बन्धले र हामी बढी अझ आर्थिक रूपबाट भारतमा धेरै जुन देशको अर्थतन्त्रको इम्पोर्टै हामी 90% भारतबाट गर्छौँ भने भारतसितको अलिक तलमाथि हुँदा हाम्रो अर्थ गतिविधिमा ठुलो नकारात्मक प्रभाव पार्न सक्ने हुनाले त्यो विषयवस्तुलाई हामी मुक्त देश भारत व्यापार गर्ने अवस्था छैनौँ। यसै हुनाले यी सबै कुरालाई हेरेर हामीले गर्दा भारत र नेपालको सम्बन्ध राम्रो हुनु जरुरी छ। त्यसले गर्दा भारत र हामीले राम्रो हुन्छ मलाई लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, हामीले राजसभाका सभापति रवि लामिछाने जुन भारत भ्रमणमा रहनु भएको छ र उहाँको भ्रमण र उहाँको भ्रमणको समग्र सन्देश, नेपालले लिने फाइदा लगायत विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।